स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
जिल्ला प्रहरी कार्यालय कास्की राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे अनुसन्धान सकेर अनुसन्धान प्रतिवेदन बुझाउने तयारीमा। 1-2 दिनमै अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी। सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय सहितको प्रतिवेदन बुझाइने। मेडिकल व्यवसायी दुर्गा प्रसाईँविरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अभियोग दर्ता। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 अन्तर्गतको कसुरमा सजाय गर्न माग दाबी। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई उनले नै धम्क्याउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष। आफू प्रधानमन्त्री भएपछि देश अगाडि हिँड्न थालिसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। देशको अप्ठ्यारोलाई हेरेर दुई ठूला पार्टी मिलेर सरकार बनाएको जिकिर। आफू प्रधानमन्त्रीबाट हट्न साथ देश अप्ठ्यारो स्थितिमा पुगेको स्मरण। सहकारी ठगी प्रकरणमा अनुसन्धानका क्रममा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सातौं पटक अदालतमा उपस्थित गराइयो। लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुर्याएको जानकारी। सबैतिर बयान सकिएसँगै प्रहरी लामिछाने जोडिएको संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान सकिएसँगै मुद्दा दर्ताको तयारीमा। छानबिन सुरु भएपछि राजीनामा दिएका सशस्त्र प्रहरीका इन्सपेक्टर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर। छानबिन सुरु भएपछि सशस्त्र प्रहरी बल 29 नम्बर गण हेडक्वार्टर दाङबाट राजीनामा दिएका इन्सपेक्टर छविलाल कुँवर विरुद्ध नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रका आधारमा जागिर खाएको भन्दै मुद्दा दायर। रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 6 स्थित पाखा गाउँमा गए राति 10:45 बजे रुकुम कोटतर्फ आउँदै गरेको अटो रिक्सा दुर्घटना। 12 वर्षीय विष्णु बुढाको जिल्ला अस्पताल रुकुम पूर्वमा उपचार गर्ने क्रममै मृत्यु। चालकसहित 4 घाइते। अटो तीव्र गतिमा रहेको र अनियन्त्रित हुँदा दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान। कमेडियन हिक्मत महराको सडक दुर्घटनामा परी निधन। कमेडी च्याम्पियन सिजन 2 बाट चर्चामा आएका महरा मंगलबार राति कैलालीको गोदावरी नगरपालिका 4 गोदावरी स्थित भीमदत्त राजमार्गमा दुर्घटनामा परेको जानकारी। दुर्घटनामा गम्भीर घाइते भएका महराको उपचारका क्रममा मृत्यु। बझाङको रायल केन्द्रबिन्दु भएर भूकम्प। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार बिहान 11:02 जाँदा बझाङको रायल आसपास केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको जानकारी। नेपाल हिमालय क्षेत्र भएकाले भूकम्पको जोखिमपूर्ण क्षेत्रमा। लगानीमा अहिले पनि समस्या रहेको सांसद प्रकाश शरण महतको तर्क। लगानीको वातावरणका लागि कानूनले बाधा सृजना गरिदिएको भनाई। गाँजा र घरेलु मदिराको ब्रान्डिङ गर्दा राजस्व सङ्कलनमा सुधार हुनुका साथै देशमा रोजगारी सृजना हुने धारणा। भन्सारमा आर्थिक चलखेल बढी हुने भएकाले कर्मचारीहरू पनि भन्सारमा जान उत्साहित हुने गरेको सांसद उपेन्द्र यादवको दावी। बोर्डर छेउका नेपाली बजार सुक्दै गएको तर भारतीय बजार बढ्दै गएका कारण राजस्व सङ्कलनमा कमी आएको उल्लेख। स्रोत नखुलेको 47,49,000 रुपैयाँ सहित एक महिला मोरङबाट पक्राउ। पक्राउ पर्नेमा मोरङकै रङ्गेली नगरपालिका 8 दरबेसाकी 65 वर्षीया ज्योति देवी अग्रवाल। इलाका प्रहरी कार्यालय रङ्गेलीले उनको घर खान तलासी गर्दा टिनको बाकसमा राखेको स्रोत नखुलेको 47 लाख बढी रकम फेला पार्यो। सबै कुरा समेटिएको जनसङ्ख्या नीति आवश्यक रहेकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको जोड। जनसङ्ख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्ने भएकाले जनसङ्ख्या नीतिमा सबै कुरा समेटिन आवश्यक रहेको भनाई। नीति बनाउने कुरा सरकारले प्राथमिकतामा राख्न नसकेको जिकिर। अधिकारकर्मी दयाराम परियारको स्मृतिमा राष्ट्रिय मानवाधिकार आयोगद्वारा स्थापित दयाराम परियार स्मृति मानवाधिकार पुरस्कार वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई प्रदान। मानवाधिकार, कानुनी शासन एवं सामाजिक न्यायको क्षेत्रमा भण्डारीले पुर्याएको योगदानको कदर गर्दै पुरस्कार प्रदान गरिएको आयोगको भनाई।
नेताहरूको कार्यविभाजन गर्न बसेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा सदस्य थप्ने प्रस्तावमा विवाद। स्थायी कमिटी बैठकमा 17 जना पोलिट ब्युरोबाट स्थायी कमिटीमा ल्याउने प्रस्तावप्रति उपमहासचिव राजेन्द्र राईले असहमति जनाउँदै राखे नोट अफ डिसेन्ट। आन्तरिक रोजगार महाशाखा स्थापना गरी स्वदेशमा रोजगारीको वातावरण बनाइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको आश्वासन। मन्त्रालयको संरचना निर्माणका लागि ONM को प्रस्ताव मन्त्री परिषदमा पुगेको उल्लेख। मुलुकभित्रका रोजगारका सम्भावनाहरू खोजेर प्रवर्धन गर्ने, अघि बढाउने काममा आफूहरू लागि परेको दावी। बढ्दो वायु प्रदूषणलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले वायु प्रदूषण मापन गर्ने यन्त्र जडान गर्दै उपत्यकाभित्रका विभिन्न 18 स्थानमा यन्त्र जडान गरिने, वायु गुणस्तरको अवस्थामा आम जनताको सहज पहुँचका लागि मापन यन्त्र जडान गरिँदै। नेपालले गर्यो एसियाली विकास बैंक एडीबीसँग यान्त्रिक सिंचाई नवप्रवर्तन परियोजना, जलवायु अनुकूल परिदृश्य र जीवनयापन सम्बन्धी सम्झौता। उक्त परियोजनाका लागि 15 करोड 70 लाख अमेरिकी डलर अर्थात् 21 अर्ब 23 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र अनुदान प्राप्त हुने। नेपाल एकीकृत समाजवादीको स्थायी कमिटी बैठक पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा जारी। बैठकले पार्टीको देशभर सांगठनिक गतिविधि, जिल्ला तथा प्रदेशका अधिवेशन, स्थानीय तहको उपनिर्वाचनको समीक्षा, मुलुकको समसामयिक राजनैतिक विषयवस्तु, नेताहरूको कार्यविभाजन तथा संरचनामा फेरबदल सम्बन्धी निर्णय गर्ने जानकारी। निर्माण व्यवसायी र सिमेन्ट उत्पादक संघबीच सिमेन्टको मूल्य घटाउने सहमति। बुधबार निर्माण व्यवसायी महासंघ र सिमेन्ट उत्पादक संघबीचको उद्योग मन्त्रालयमा भएको छलफलमा सिमेन्टको मूल्य घटाउने सहमति भएको जानकारी। काठमाडौँ उपत्यकामा ओपिसी सिमेन्ट 700 रुपैयाँमा उपलब्ध गराउने सिमेन्ट व्यवसायीहरूको प्रतिबद्धता। शेयर बजार बुधबार उच्च अङ्कले बढ्यो। लगातार 5 कारोबार दिन घटेको शेयर बजार परिसूचक नेप्से बुधबार 45.88 अङ्कले बढेर 2715.71 बिन्दुमा। कारोबार रकम पनि बढेर 5 अर्ब 5 करोड रुपैयाँ पुग्यो। सबैभन्दा धेरै जानकी फाइनान्स कम्पनीको 36 करोड रुपैयाँको सेयर खरिद बिक्री। चर्चा कमाउनका लागि मात्रै निर्णय नगर्न सरकारलाई नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको आग्रह। चर्चाका लागि गरिने निर्णयले क्षणिक फाइदा मात्रै हुने र नतिजा आउन नसक्ने जिकिर, वास्तविकतामा टेकेर गरिने निर्णय दीर्घकालीन र फलदायी हुने भन्दै सरकारको ध्यानाकर्षण। सुनको भाउ बुधबार एकै दिन 2000 रुपैयाँले बढ्यो। तोलाको 1,54,200 रुपैयाँमा कारोबार। चाँदीको भाउ भने घटबढ भएन। तोलाको 1925 रुपैयाँमा किनबेच। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा जनकपुर बोल्ट्सको 4 खेलको अपराजित यात्रामा ब्रेक। सुदूरपश्चिम रोयलसँग 72 रनले पराजित। सुदूरपश्चिमले दिएको 124 रनको लक्ष्य पछ्याएको जनकपुर 12 ओभर 1 बलमा 51 रनमा अल आउट। जितसँगै सुदूरपश्चिम तालिकाको शीर्ष स्थानमा। Lumbini Lions Nepal Premier League NPL को प्लेअफ होडबाट बाहिरियो। बुधबार भएको खेलमा काठमाडौँ गोर्खासँग 18 रनले पराजित भएपछि लुम्बिनी एक खेल अगावै लीग चरणबाट बाहिरिने पक्का। 6 खेल खेलिसकेको लुम्बिनीले जम्मा एक खेल जित्दा 5 खेलमा हार। काठमाडौँको प्लेअफ सम्भावना भने कायमै। सिरियाली शरणार्थीहरूको स्वैच्छिक र सुरक्षित फिर्ताको सुविधाका लागि दक्षिणी हाते प्रान्तमा सिरियासँगको सिमाना खोल्ने टर्कीका राष्ट्रपति रेसेप तैयब अर्दोगानको घोषणा। सिरियाली शरणार्थीहरू फर्कने क्रममा हुने भिडभाड रोक्न र ट्राफिकलाई सहज बनाउन यायलदागी क्रसिङ खोल्ने तयारी गरेको प्रतिक्रिया। पछिल्लो 48 घण्टामा इजरायली सेनाद्वारा सिरियामा 480वटा हमला। नौसेना जहाज, विमान विरोधी ब्याट्री र धेरै सहरमा रहेका हतियार उत्पादन स्थलमा आक्रमण। राष्ट्रपति असदलाई सत्ताबाट हटाउनमा विद्रोही समूहलाई सघाउन महत्त्वपूर्ण भूमिका खेलेका मोहम्मद अल बसिर प्रधानमन्त्री नियुक्त। आगामी महिना राष्ट्रपतिको कार्यभार सम्हाल्ने बित्तिकै युक्रेन युद्धको समाधानलाई पहिलो प्राथमिकतामा राख्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आश्वासन। युक्रेनमा जारी युद्ध अन्त्यका लागि दृढ रहेको जिकिर।